हुँदैन बुवा जानुभयो।
गाई तँलाई पनि आज दबाई खानु देख्यौ,
गाई खोलिदियो भने
खोलिदियो भने केही पनि गर्दैन नि।
र एनसेलमा फेरि के पठा, त्यस्तै त भनेर पठा, चाँडा म्यासेज आयो।
क्यामेरा पनि ल्याउनु भएछ।
तेल हाल्नुपर्छ क्या यहाँ।
होइन यो नि दाजु, यो यसमा मेरो कोठै कोठा बना।
अन्डा
ए
पाकानी।
डाममा
बेहोरी गइहाल्यो।
आधी डिममा फालिस।
सन्तोष अङ्कलको आइडिया सिकौँ भनेर भनेको।
होस पुर्याउनु पर्छ क्या जे गर्दा
उता बोटुकामा चाहिँ थाप न अनि।
बन्द गरेको बेला होइन।
छजना भइसक्यो।
छजानै भएछ।
अनि
लु मारेलाई चाहिँ पाइयो।
ए अँ
छजना भयो।
त होस्
भयो दाजु, न न न न न
हुन्छ हुन्छ,
त्यत्तिकै त्यत्तिकै
मान्छेले खान्थ्यौँ हामी पहिले यसरी।
फलफुल दिनुभयो भने मैले चाहिँ हाँसो खाएर जानेको, कुखुरा त नखाने हो।
भयो भयो भयो, धेरै नहाल्नु।
कम माने आऊ गो माने जाऊ।
यो खुकुरी, यो खुकुरी हुँदैन भाइले, खुकुरी त कहाँ पुग्छ, गर्दैन।
बोकेर हो।
माला अब त घेरे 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 सबैले घेरे, धेरै लागि घेरेको हौ।
गुटुक्क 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 पार। हो त्यही खोजेको तँलाई। अब ढुङ्गी निकाल्छ बिस्तारै बिस्तारै दाजु।
झरिसक्यो
झरिसक्यो
ओ रहेछ नि।
ओ मुखमाथि रहेछ कि
यसको मुखमा ननिलेर है, गाह्रो मानेको छ कपिलले।
मिल्दैन कपीले। होइन होइन अब त निल्छ। यस्तो भयो भने चाहिँ यस्तरी उठाउने हो नि त केटा। ए
मिलोस् मिलिनुहोस्,
मिलेको छैन, अझै चुँदैछ यताबाट।
अलिक तलै
छिराम छिराम तलै।
ल बाबा
ल
यो मिठो भयो त।
बाबा बा यसलाई
भयो पुग्यो।
भइसक्यो, ल छोडिदियो हुन्छ। कुटो अब चुप लागेर बस्छ।
जे भए
हात धो, हात एकचोटि।
एकजनाको पुग्यो भने अरू त खायो। कस्तो भयो त खाइस्? यसलाई चाहिँ सिङमा पासे राख्नुपर्छ क्या, अलिक डर छ सिङमा पासे लाएर खानामा
हजुर
पर्दैन होला यसलाई।
कतिको हान्ने छ भने त
हान्दैन हान्दैन, फाइफुइ गर्छ, हान्दैन क्या, जोरदार गर्छ क्या।
तर यसको कहाँ फुटेछ, त्यसको फुटेछ, यसको फुटेछ।
भनेको सुन्या थिएँ हो कि होइन भन न भाइ।
5 होइन त।
त्यसरी खाँदा त हुँदैन भुँडी।
यो गाउँघरको चलनमा सुँगुरको चाहिँ बोसो पनि खुवाउने चलन छ, त्यसलाई बलियो बनाउने भनेर होइन भने।
लु खा त खा, तँलाई केही भएछ भने भने भरे काँचो तेल खाइदिएको मसँग गेस्टी सेस्टी च्यातिएको।
तर मलाई चाहिँ खोइ के भएको थाहा भएन क्या।
यो अर्को चाहिँ विधि भनेको
त्यसो पनि होला, काँचो
अब यो घरमै पेलेको चाहिँ तोरीको खाटी तेल र चाहिँ अन्डा चाहिँ गोरुलाई दियो भने गोरुको चाहिँ तागत वृद्धि हुने, गोरु अलिक मोटाउने, गोरु अलिक बलियो हुने र काम सहज ढङ्गले गर्न सकिन्छ भनेर पनि त्यसरी गरिन्छ।
घरमै पेलेको चाहिन्छ। रोगै
र यो तेल चाहिँ खास गरी यहाँ घरमै पेलेको खाटी तेल नभएको कारणले गर्दा यो खुकुर
गोरुवा
मैला
नसार्छ कि भाइ, म त
कालो गोरु अल्लाह ताला पङ्गा हान्छ।
उसले उताबाट कन्डाको फेरि हानिदिन्छ होला।
यस्तो गर यस्तो त्यसका बाजेको बिहे नै देखाइहाल्छ नि, वर्तमान चाहिँ गरिदिन्छ नि।
अरे
होइन।
मागिरहेको छ मागिरहेको छ तेरीमा डाम्न। पादो पादो पादो।
एकपल्ट निल
ए अर्को जनि पादो ग्यासी गयो।
दुई तली तिन तली।
सिल्ताले
दुख्ने गरी।
अझै रोग काट्छौ कि?
ल
Thank you very much.
धेरै धेरै हलो तान्नु,
ल यो अन्डा र तेलको पोका मेरो यता छ नि।
यो बारी सबै एकै दिन जोतिसक्नु
गाई पनि ज्यान ठुलो परेको छ, 5 त लगाइदिउँ न।
हुन्छ होला नि।
लगाइदिउँ। नथामे थाम्दैन नि, औषधि उपचार गर्दा नि थामेन होला।
ए त्यो 17वटाको प्याकेटै लिएर आउनु भएको थियो नि त।
अँ मैले 17वटाको चाहिँ प्याकेटै यति त।
गोरुलाई चाहिँ अब मैले पनि खाएको क्या निममा, अति कमजोर भएको।
केही पनि गरेको छैन।
माथि छैन। तँलाई नै थाम्नु पर्ने रहेछ गाई, पुरै मुन्टो झुन्डेर उ त बसिदिन्छ।
ठाउँ छ त
अलिक ठाडो मात्रै बनाइदिनुपर्छ मुन्टो।
ल्याएकै रहेछ लिम्बा। गाईले कुखुरा।
ए पक पक।
जिब्रो माख्लाबाटी बनाइसक्यो, जिब्रो माख्लाबाटी
ज्यादा बनायो के हुँदैन।
अलिअलि झर्दै थियो अनि उता पठाइदिएको।
लगा लगा बाबा त्यता।
ए अलिकति पल्टिन खोज्यो कि त्यही भएर हो क्या।
होइन कुदाइदिनु।
पकाउने अरे।
रुगा मर्की भन्ने चिज त सरुवा हो, चाँडै नै सबैलाई पालो पुर्याउँछ।
पालो पुर्याउँछ। बिरामीले भन्ने हो, बिरामीले भन्ने हो।
बिमारलाई थाहै छैन, मलाई भन्न आउँदैन अब।
तपाईँ विपद व्यवस्थापनमा एकदम स्ट्रङ हुनुहुन्छ, पछिसम्मको फ्युचरिस्टिक भएर।
खोलातिर त जवाई हुँदैन।
हजुर
यति थोक हाल्नुमा यति मेहनत गर्नु साँच्चै नै मर्की चाहिँ चटै
सबैले खाऊ।
मर्की कि चटक्कै कि पटक्कै हो क्या? नबोले पनि ए गरेर चाहिँ त्यो के अरे मतलब घाँटी दुख्यो भने अब होइन। खोर्सानी हेर्नु नि कति हालेछ।
अब मेरो नि धेरै बिग्रिरहेको छ मर्की।
खुट्टा चाहिँ नटेका नि त।
आइज अरे, आइज अरे।
50मा 40मा किनेको 600मा आउँछ। यो खालको
पुग्छ होला। यो मर्की लगाउने औषधि हो कि यो भगाउने औषधि हो भने?
चाने पैसा चाहिँ बोक्नु पर्ने रहेछ।
यो चाहिँ एक नम्बरको हामी सोलर भन्छौँ, तर बल्ने बत्ती चाहिँ होइन। यो भित्र रोग भएकोलाई जाने अरे कि यसले चाहिँ यो खायो कि
दही पकाएको नि त यो।
दही पकाएको हो। दहीमा चाहिँ धेरै कुरा छ। यो डल्ले खोर्सानी हो यहाँको ओरिजिनल।
हजुर।
यसलाई चाहिँ हामी अक्कबारी खोर्सानी भन्छौँ, ओरिजिनल हो। यो शुद्धै खाने हो मजाले। पिरो कति खाने रहेछौँ हामी यो ठाउँमा बस्ने मान्छेले, त्यो त थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले। हेर्नुहोस्, तपाईँहरूको पनि मुखबाट पानी आउँदै होला कतिपयको त। यो त पिरो हुन्छ भाइ। अनि
पिरो छ, औषधि हो क्या।
को हुनुहुन्छ?
नगर लड्छ नि त, उच्चो होइन त्यो।
जीवन अङ्कल लाग्दैछ।
त्यो भएर खाँदैछौँ। खानुहुन्छ नि आउनुहोस् तपाईँहरू पनि, नभए बनाएर खानुहोस् घरमै, टाढा हुनेहरूले।
दालमा पाकेको हुनुपर्छ। हजुर, कालो दालसँग त मजाले खाँदा थियो। त्यति गाडीमा कुदौँ यहाँ।
यो गाई अथवा भैँसीको मही पारेर यो धेरै समयपछि चाहिँ यसलाई राखेपछि अमिलो हुन्छ।
पकाएको
यो अमिलोलाई चाहिँ यसलाई सोलर बनाउने भनिन्छ। अनि यो चाहिँ नुन, खोर्सानी, मेथी सबै चिजहरू यहाँ लगाएर यो पकाएर यो खाइसकेपछि चाहिँ रुगा मर्की घाँटी दुखेको लगायत चाहिँ यो मैले उत्पन्न गरेको समस्यालाई चाहिँ यो यसरी पकाएर प्रक्रिया पकाएर खाइसकेपछि चाहिँ यसले ठिक पार्ने भन्ने चाहिँ चलन छ होइन, रूढिवादी जुन कुरा छ र यसले वास्तवमा ठिक पनि पार्छ जस्तो मलाई लाग्छ र यो मैले खाएको।
भात लगाइदिनु त, thank you चम्ची पनि लगाइदिनु है।
हो अङ्कल, गणेश अङ्कल।
सँगै जवान चलाउने मायाले अर्कै जवान
हामी चाहिँ अहिले कहाँसम्म पुग्छौँ?
हामी सिक्रे डाँडा भन्ने हो, पारीको डाँडासम्म जाँदैछौँ।
हामी त उतै गइयो नि जान त।
यहाँ मुलाको फोटो खिचेर विचित्र रहेछ। लु लु लैजा लु।
त्यहाँबाट लगेर यता ल्यायो, नभए त के हो त?
म सोधौँ है त ल्याएको।
ट्र्याक चेन्ज हो त्यहाँको। भाइहरू कहाँ बसेर पुगे?
सिक्रे यो देखिरहनु भएको चाहिँ।
त्यो धार।